प्रस्तुत छ विक्रमसम्म 2080 साल श्रावण 27 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। हजुरहरूले अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी पनि राखिएको छ र पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन सक्दछ भन्ने मान्यता पनि राखेको छ। पहिलोपल्ट हजुरहरूले धर्म ज्योतिष युट्युब च्यानलमा राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिल्यै राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि मात्र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो जहिले पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भोलिपल्टको जानकारी अघिल्लै दिनमा दिन्छौँ ताकि भोलिपल्टको योजना बनाउन हजुरहरूलाई सहज होस् भनेर। हजुरहरूले प्रस्तुति मन परे भिडियो सेयर गरिदिन सक्नुहुन्छ, धर्मको प्रचार पनि हुन्छ अनि हामीलाई थप अगाडि बढ्न हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने लाइक र कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रमसम्म 2080 साल श्रावण महिनाको 27 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2023 अगस्त 12 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चन्द्रमान अनुसार अधिक श्रावण कृष्ण पक्ष अनलागा एकादशी तिथि आज बिहानको 8:08 सम्म, त्यस पछाडि द्वादशी। मृगशिरा नक्षत्र आज बिहानको 8:40 सम्म, त्यस पछाडि आर्द्रा। हर्षणयोग आज साँझको 6:34 सम्म, त्यस पछाडि वज्र। बालवकरण आज बिहानको 8:08 सम्म, त्यस पछाडि कौलव। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा बिहानको 8:08 सम्म आग्नेय, त्यस पछाडि नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:33 सूर्यास्त बेलुकाको 6:43 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज परमा एकादशी व्रत रहेको छ। दुवै पुष्कर बिहानको 8:08 देखि बिहानको 8:40 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:52 देखि बिहानको 10:31 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:48 देखि अपराह्नको 3:27 सम्म, कालबेला बिहानको 5:35 देखि बिहानको 7:13 सम्म। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति जल, शुद्ध जल कतैबाट गङ्गाजलहरू ल्याउनु भएको छ भने त्यो थोरै मुखमा लगाउन सक्नुहुन्छ अथवा दाल खाएर अघि बढ्नुभयो भने केही हदसम्म राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:13 देखि बिहानको 8:52 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:43 देखि मध्याह्नको 12:36 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा, कर्कट राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि तृतीय भावमा, सिंह राशिमा मङ्गल शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा, तुला राशिमा केतु, चन्द्रमादेखि नवम भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि 11औँ भावमा, मेष राशिमा बृहस्पति र राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूमा आँट, हिम्मत, पराक्रममा वृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरूले चालेका कदममा सफलता मिल्न सक्ने समय पनि रहेको हो। दाजुभाइ, इष्टमित्र, छर छिमेकबाट तपाईहरूलाई साथ मिल्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा आध्यात्मिक भावनाको विकास हुन सक्ने समय रहेको छ। सेवामूलक र परोपकारी काममा खट्नु पर्ने अवस्था आउन सक्नेछ। अरूको उपकार गर्दा तपाईहरुलाई शान्तिको अनुभूति हुन सक्ने समय पनि रहेको छ। दीन दुखी र असहायलाई आफूले सहयोग गर्नुपर्छ भन्ने समय हो। उनीहरूको आशीर्वाद लिन सके तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा ध्यान पुर्याएर काममा खट्नु राम्रो हुनेछ। हेलचेक्र्याइँ भने पटक्कै गर्नु हुँदैन। विभिन्न अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्ने समय रहेको छ। धार्मिक सामाजिक काममा प्रशंसित हुन सक्ने समय पनि रहेको छ। कतै धार्मिक क्षेत्रहरूमा तपाईहरुको रुचि ज्यादा रहन सक्ने समय हो। तीर्थ व्रतका लागि ध्यान जान सक्छ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा समय सापेक्ष तपाईहरुलाई लाभ मिल्न सक्ने समय रहेको छ। अहिलेको समयलाई विचार गर्नुपर्ने हुन्छ। आफ्नो पेसामा विशेष खट्नु राम्रो हुनेछ। रोजगारीका क्षेत्रमा मान सम्मान प्राप्त हुनेछ र साख जोगाउन तपाईहरू सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको इच्छा आकांक्षा परिपूर्ण हुन सक्ने समय रहेको छ। आजको दिनमा बीचबीचमा केही चुनौती र समस्याहरू चाहिँ आउन सक्ने समय रहेको छ। चुनौती र समस्याहरूलाई तपाईहरूले चिर्दै अगाडि बढ्न सक्ने समय पनि हो। आजको दिनमा अप्ठ्यारोमा पर्दा साथ दिने व्यक्तिहरू धेरै हुन सक्ने समय रहेको छ। तपाईहरूले उठान गरेको कुनै पनि विषयमा अरूले साथ दिन सक्छन्। आजको दिनमा आफूले जानेका काममा खट्नुहोला। विशेष तपाईहरूले आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने प्रयत्न गरे तापनि तपाईहरूले त्यसलाई सम्हाल्न सक्नुहुनेछ। बलभन्दा बुद्धिको उपयोगले तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आम्दानीका लागि तपाईहरूले कुनै पनि काम गर्दै गर्दा राम्रो हुन्छ भन्ने समय हो। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनको क्षेत्रलाई सुधार गर्न सक्ने समय रहेको छ। आफूले मेहनत गर्नुपर्छ, मेहनतको फल पनि तपाईहरूलाई प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफूले हाँके ताकेका कुनै पनि काममा प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने सम्भावना रहनेछ। विद्यार्थीवर्गले पनि प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई नराम्रो हुन सक्ने समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढे तपाईहरूले आज लाभ लिन सक्ने समय पनि रहन्छ। तपाईहरूले आफ्नो शरीरमा केही एनर्जी प्राप्त भएको महसुस गर्नुहुनेछ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईहरू राजनीतिक क्षेत्रमा अथवा सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि पनि खराब समय होइन। आजको दिनमा प्रेमी प्रेमिकाले पनि आफ्ना गल्ती कमी कमजोरीलाई सुधार गर्न सक्नुहुनेछ र तपाईहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले खानपानमा पनि सुधार गर्न सक्नुहुनेछ। खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि आजको दिनमा धैर्यवान बनेर काम गरे राम्रो हुनेछ। विचारले धेरैलाई आकर्षण गर्न सक्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले दीन दुखी असहायलाई गरेको सहयोगले भाग्यबलमा वृद्धि हुन सक्ने सम्भावना रहनेछ। हुन त आजको दिनमा बोल्दा चाहिँ होस पुर्याउनु पर्छ। तपाईहरूले राम्रो बोल्नुहुन्छ, अरूका लागि हित होस् भनेर बोल्नुहुन्छ, तर तिनै व्यक्तिले तपाईहरूलाई चाहिँ नराम्रो सोच्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा दिदी बहिनी वा भान्जा भान्जीका चाहना पुरा गर्नका लागि तपाईहरूले अलि ज्यादा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। हुन त सामान्य तपाईहरूको सम्बन्धका हिसाबमा केही सुधार गर्नुपर्ने अवस्था पनि आउन सक्छ। थोरै विवादमा पर्न सक्ने आजको दिन रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा धन खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। आज काममा केही विलम्ब हुन सक्ला, तर अन्तिममा चाहिँ राम्रो हुनेछ। स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलि चिसा चिज वस्तुहरूबाट जोगिनु राम्रो हुनेछ। आज दैनिकीमा खासै असर पर्ने समय हजुरहरूका लागि होइन। आर्थिक क्षेत्रबाट तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कतै वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने खासै नराम्रो समय होइन, अथवा प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको सम्भावना रहेको छ। आजको दिनमा पहिले पहिले आफूले कसैलाई केही कुराको वचन दिनुभएको थियो भने त्यो वचन पुरा गर्नका लागि दौडधुप गर्नुपर्ने समय रहेको छ। आज काममा राम्रो सुरुवात चाहिँ हुन सक्छ, तर तपाईहरूले हेलचेक्राइँ गर्नु हुँदैन। आज तपाईहरूका प्रशंसकहरू बढ्न सक्ने समय सामान्य रूपमा देखिएको छ। आज शत्रुहरूलाई कमजोर बनाउनका लागि हजुरहरू जागरुक बन्नुपर्ने हुन्छ। आज शुभचिन्तकहरूको सामान्य साथ त पाइन्छ, तर पनि धेरै मक्ख परिहाल्नु राम्रो हुँदैन। आज बलभन्दा बुद्धिको उपयोग तपाईहरूले गर्नुपर्छ अनि मात्र राम्रो हुनेछ। विद्या र धन आर्जनका लागि मरिमेट्न सक्ने समय तपाईहरूका लागि रहेको छ। आज मेहनतले सम्मानित स्थान तपाईहरूलाई दिलाउन सक्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा सक्रिय रहिरहनु राम्रो हुनेछ। देश परदेश जहीँ रहे तापनि आजको दिनमा पठन पाठनमा खट्न सक्ने समय त हो, तर भनेकै नतिजा आउन चाहिँ अलिक गाह्रो पर्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ घर गृहस्थमा रहेर केही कामहरू गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना त हो। आज पनि चोटपटकबाट बच्नुपर्ने समय चाहिँ रहेको छ र आफूले आफूसँग भएका चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरूले हरियो रङको प्रयोग गर्नुभयो भने केही न केही अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूको शरीरमा एनर्जी थपिन्छ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। आजको दिनमा नयाँ ठुल्ठुला चिजवस्तुहरू धेरै ठुलो रुपियाँ पैसा खर्च गरेर खरिद नगरेको राम्रो। केही दिन केही समय पर्खिनु भयो भने हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा अलि यात्राको समयमा कठिनाई आउन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, राजनीतिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आलोचनाको शिकार बन्नुपर्छ कि भन्ने समय हो। आजको दिनमा अलि आफू सानो बनेर काम गर्नुपर्छ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गरे शुभ हुनेछ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूका इप्सित कामना पूर्ण हुन सक्ने समय हो। आज पारिवारिक जीवन र प्रणय सम्बन्धमा पनि सकारात्मकता नै देखिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा मनमा कता कता केही कमी भए झैँ बेलुकाको समयमा लाग्न सक्ने समय रहेको छ। आज तपाईहरूले कोही व्यक्ति समस्यामा परेका छन् भने उनीहरूको उद्धार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज क्रोध र प्रतिशोधमाथि नियन्त्रण गर्नुपर्छ। रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नु तपाईहरूका लागि शुभ हुनेछ। यसरी अघि बढ्नुभयो भने चाहिँ हरेक व्यक्तिलाई तपाईहरूले काबुमा गर्न सक्ने सम्भावना हो। निर्णय सार्थक तपाईहरूको हुन सक्छ। आजको दिनमा जे निर्णय लिनुहुन्छ त्यो काममा खट्न सक्ने सम्भावना पनि हो। मित्रवर्गबाट साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्ने समय पनि रहेको छ। मित्रवर्गहरू टाढिरहेका थिए भने उनीहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो। प्रतियोगितात्मक क्रियाकलापबाट लाभ मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा हरेक ठाउँमा आफूले कुनै न कुनै ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। आम्दानीमा कमी आउने छैन, आम्दानीका क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त आज बन्द व्यापारमा रहने महानुभावहरूले चाहिँ सतर्क बचेरै काम गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले घरायसी कामधन्दाबाट लाभ लिन सक्ने समय पनि हो। गृहिणी वर्गले घर गृहस्थमा रमाउन सक्ने सम्भावना रहेको छ। आफन्तसँग भेटघाट हुन सक्छ, टाढा भए पनि केही वार्तालाप हुन सक्छ अथवा टाढा रहेका व्यक्तिहरूको स्मरण ज्यादा तपाईहरूले गर्न सक्ने समय पनि रहेको छ। उल्लासमय वातावरण सृजना हुनेछ। आजको दिनमा नयाँ कामका केही प्रस्तावहरू आउन सक्ने सम्भावना हो। यसका लागि सही समयमा सही निर्णय लिने प्रयत्न गर्नुहोला। आजको दिनमा प्रतिष्ठित काम गर्दै नाम दाम र इनाम कमाउने बेला हजुरहरूका लागि रहेको छ। रचनात्मक काममा जुट्ने प्रयत्न हुनेछ। आजको दिनमा तपाईहरूले सफलता प्राप्तिका लागि अलि बढी ज्यादा कसिनु चाहिँ पर्छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज खेतीबाली आदिका क्षेत्रमा तपाईहरूको ध्यान जान सक्छ। त्यसै क्षेत्रमा रहने महानुभावहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ। अलि शरीर थाकेको महसुस चाहिँ तपाईहरूलाई हुनेछ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ अथवा आजको चन्द्रमाको शुभ दिशालाई विचार गरेर अघि पनि बढ्न सकिन्छ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले पठन पाठनमा खटिरहँदा लाभ लिने समय रहेको छ। आज विद्या बुद्धिको विकास तपाईहरूमा हुन सक्नेछ। आज तपाईहरूले दिमाग खियाएर अरूलाई माथ दिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा पनि केही रुचि राख्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले सकारात्मक सोच राख्नुभयो भने सधैँ सकारात्मक हुन सक्ने सम्भावना पनि हो। आजको दिनमा तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि आफूमा केही आँट हिम्मत बढेको महसुस गर्नुहुनेछ। खानपानमा सुधार आउनेछ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। आज आफ्नो प्रेमीलाई मनमुटुमा सजाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कतै खेलकुद क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा छ। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा केही खर्चमा वृद्धि हुन सक्ला, तर पनि केही अवसर पनि तपाईहरूलाई प्राप्त हुन सक्छ कि भन्ने खालको समय रहेको छ। आज शरीरमा आलस्य र थकानको अनुभव घरिघरि हुन सक्छ। काम गर्दै जाँदा घरिघरि हौसला पनि मिल्छ, तर आजको दिनमा त्यसै त्यसै मन मर्न सक्ने समय पनि तपाईहरूका लागि यस्तो भएको छ भनेको यो दुईटै फल तपाईहरूलाई मिल्न सक्छ। आज बेलुकातिर तपाईहरूले अलि साथ दिने व्यक्तिहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। धैर्यले काम लिने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा ज्यादा मन आत्तिन सक्छ। कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ आफूलाई राम्रो हुन्छ, यस्तो मात्र ज्यादा कुरा दिमागमा खेल्न सक्छ। काममा साथ सहयोग र सद्भाव तपाईहरूलाई साथीभाइ आदिबाट आज मिल्दै मिल्दैन भन्ने त होइन, तर पनि ज्यादा बिन्ती भाउ गर्नुपर्छ, आज ज्यादा अरूको पाउ मोल्नुपर्छ भन्ने खालको समय चल्दैछ। साथीभाइ आदि टाढिन सक्छन् आफ्नो सानातिना हेलचक्राइका कारणले गर्दा। आज तपाईहरूले उचित क्षेत्रमा सही लगानी गरेर अघि बढ्नुभयो भने लाभ लिन सक्ने सम्भावना रहेको छ। हुन त पहिलेदेखि खटेका काममा, पहिलेदेखि जानेका काममा लगानी गर्नुहोला समय अथवा धनको। तपाईहरूले बिल्कुल नजानेका काममा आजसम्म ती काममा खट्नु भएकै छैन, त्यस्ता क्षेत्रमा लाग्नुहुन्छ भने चाहिँ फेरि समस्यामा पर्न सकिन्छ। तपाईहरूले सोचे जस्तो अलि नहुन सक्छ। आजको दिनमा तपाईहरूले कतै लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने जान्ने बुझ्नेको राय लिनु नै राम्रो हुनेछ। आजको दिनमा प्रतिफल नआउने क्षेत्रमा तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा प्रणय सम्बन्धमा केही चिसोपन आउन सक्छ। तपाईहरूले राम्रो सोच्नुहुन्छ, तर दोस्रो व्यक्तिले तपाईहरुका लागि नराम्रो सोच्न सक्छन् भन्ने खालको समय रहेको छ। स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुनेछ। हजुरहरूले प्रवास क्षेत्रमा बसेर काम गर्ने महानुभावहरूले पनि आजको दिनमा काम गर्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहनु भएको छ, तपाईहरुले घर परिवारका सदस्यहरूको यादमा ज्यादा समय व्यतीत गर्न सक्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गमा अलि अल्छीपनामा वृद्धि हुन सक्छ। आजको दिनमा तपाईहरुले खट्नुहोला, अलि पठन पाठनमा ध्यान दिनुहोला, खोज गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुभयो भने मात्र पछिका लागि राम्रो हुन्छ। आज हलुका पहेँलो रङको प्रयोग गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला, नयाँ कामको थालनी नगरेकै राम्रो हुनेछ। आज तपाईहरुले धार्मिक क्षेत्रमा रुचि राख्नु पनि राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुलाई पहिलेका कर्मयोगबाट राम्रो हुन सक्ने सम्भावना रहेको छ। पहिले पहिले आफूले कुनै पनि काम गर्नुभएको थियो र त्यो काम बीचमा छुटेको थियो, त्यो कामलाई अगाडि बढाउन सक्नुभएको थिएन भने अब अघि बढाउने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले व्यापारिक लगानीका लागि अघि बढ्न सक्ने सम्भावना रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा लाभ मिल्न सक्ने सम्भावना तपाईहरुका लागि हो, तर अहिलेको समय र परिस्थिति पनि बुझ्नुहोला। तपाईहरुले पशु व्यवसाय र कृषिबाट सन्तोषजनक फाइदा लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा पशु चौपाया दौपाया आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय पनि रहेको छ। तपाईहरुमा आँट हिम्मत र पराक्रममा पनि वृद्धि हुन्छ यस्ता क्षेत्रमा खट्नका लागि। नोकरी र सामाजिक क्षेत्रबाट तपाईहरुलाई हानि हुने समय होइन। आज मान सम्मानमा वृद्धि हुन सक्छ, मान सम्मान मिल्न सक्छ। काम गर्दै जाँदा तपाईहरुलाई राम्रो हुन्छ। साथीभाइ र नातेदारबाट सहयोग प्राप्त हुन सक्ने सम्भावना रहेको छ। सल्लाह र सहयोग प्राप्त भएमा अझ तपाईहरुलाई राम्रो पनि हुनेछ। आजको दिनमा आफ्ना विगतका गल्ती कमी कमजोरीलाई तपाईहरुले अलि सुधार गर्ने प्रयत्न गर्नुहोला। विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काम गर्नुपर्ने समय पनि रहेको छ। भरसक सुधार गर्ने प्रयत्न गर्नु नै राम्रो हुनेछ। आज सफलता तपाईहरुको मुठीमा रहेको छ, तर हेलचेक्रै भने तपाईहरुले पटक्कै गर्नु हुँदैन। आजको दिनमा तपाईहरुले कतै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ साझेदारी पेसा व्यवसाय आदिमा ज्यादा ध्यान दिन सक्ने समय पनि रहेको छ। परिस्थितिको चक्रमा अल्मलिनु पर्ने अवस्था आउन सक्छ। कार्य सम्पादनमा केही समय लागे तापनि तपाईहरुलाई राम्रो हुन्छ। आज प्रतीक्षित नतिजा बलियो हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि काम दोहोऱ्याएर तेर्याएर गरेर भए पनि सफल बनाउन सक्ने सम्भावना रहेको छ। आज सम्भावना देखिएका क्षेत्रमा तपाईहरुले काममा खट्नु राम्रो हुनेछ। आज भ्रमपूर्ण व्यवहार गर्ने कोही पनि व्यक्तिहरूको साथ लिनु राम्रो हुँदैन। चिताएको मूल्य प्राप्त हुन सक्ने समय रहेको छ। पछिको फाइदाका लागि आजको दिनमा केही कुरा त्याग गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा तपाईहरुले सुन्तले रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा अघि बढ्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरुमा सकारात्मक सोच पनि आउनेछ। आज तपाईहरुले अरूलाई मद्दत पनि गर्न सक्ने समय रहेको छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुनेछ। अलिकति काममा केही सहजता हुन सक्ने सम्भावना पनि रहन्छ। विद्यार्थी वर्गका लागि नराम्रो समय छैन। आजको दिनमा तपाईहरुले अध्ययनबाट चाहिँ पछि हट्नु हुँदैन, आफूले खटिरहनुपर्छ र परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने पनि तपाईहरुले सामान्य चाहिँ लाभ लिन सक्ने सम्भावना चाहिँ रहनेछ। आजको दिनमा तपाईहरुले आफूले गुरुवर्ग आदिको आशीर्वाद लिनुभयो भने अझ राम्रो हुन सक्छ विद्यार्थी वर्गका लागि। आजको दिनमा तपाईहरुले चाहिँ अलि बढी ज्यादा गृहिणी वर्गले घरायसी काममा व्यस्त रहनुपर्ने अवस्था आउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि खासै खराब समय भने होइन। खानपानलाई सुधार गर्न सक्नुहुनेछ अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा टाढा रहेका आफन्तको याद आउन सक्छ। सरकारी क्षेत्र राम्रो छ। प्रेमी प्रेमिकालाई पनि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन, इष्ट देवता लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बलभन्दा बुद्धिको उपयोगले मात्र लक्ष्य प्राप्त हुन सक्ने समय हजुरहरूका लागि पनि यस्तो देखिएको छ। आजको दिनमा गरेको प्रयास सार्थक बन्न सक्ने समय चाहिँ हो, तर राम्रो भइहाल्ने रहेछ नि भनेर हेलचेक्र्याइँ ज्यादा गर्नु राम्रो हुँदैन। आज रोजगारीको केही अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ। रोजगारका क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ। आज सरकारी जागिरेले महत्त्वपूर्ण अवसर प्राप्त गर्न सक्ने समय पनि हो। सरकारी क्षेत्रमा अलि बढी ज्यादा ध्यान दिएर काम गरे राम्रो हुनेछ। हजुरहरूको केही न केही प्रशंसा गर्ने व्यक्तिहरू बन्न सक्ने समय रहेको छ। तपाईहरुको काम देखेर अरूले केही न केही खुसी महसुस गर्नेछन्। बढुवा वा उन्नतिका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्ने सम्भावना चाहिँ हो। त्यसका लागि अघिल्लो अघिल्लो दिनमा पनि अगाडि अगाडि पनि तपाईहरुले केही मेहनत गरेको हुनुपर्छ। अप्रत्याशित कामबाट तपाईहरुले फाइदा लिन सक्ने सम्भावना रहेको छ। आफूले कहिले पनि नगरेका काममा खट्नुपर्ने अवस्था आउन सक्छ, तर पनि तपाईहरुलाई नराम्रो हुने नै समय चाहिँ होइन। दिन चाहिँ अलिकति भए पनि बलियो छ, आफूले ध्यान दिनुहोला। मेहनत र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुन सक्छ। आज परिवारका सदस्यहरूको स्वास्थ्यमा देखिएका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा खानपानमा पनि केही सुधार आउँछ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले आफूले प्राप्त गरेको कुनै पनि चिजवस्तुको संरक्षण गर्नुहोला। आज ठुलो उपलब्धि प्राप्त गर्न केही कुरा त्याग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। केही वस्तु पाउन केही वस्तु गुमाउनु पर्ने अवस्था आउन सक्छ। यसको मतलब यसरी बुझ्नु पर्यो। आजको दिनमा तपाईहरुले घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ, माता पिता हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको साथ र सहयोग लिनु तपाईहरुका लागि राम्रो हुनेछ। उहाँहरूको आशीर्वादबाट हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको सम्भावना रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको समय नराम्रो होइन। आजको दिनमा आफूले मेहनत गर्दै अघि बढ्नुहोला, लाभ पनि मिल्नेछ। तर बीचबीचमा केही चुनौतीहरू चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई रहन सक्छ। आजको दिनमा तपाईहरुले केही चिजवस्तुहरू जोड्ने विचार गर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरुले दोहोऱ्याएर तेर्याएर भए पनि काम गरेर सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ आफूले आँटेका हाँकेका ताकेका काममा अगाडि बढ्दा घर परिवारका सदस्यहरूको पनि मद्दत लिनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरु विद्यार्थी वर्गले चाहे प्रवास क्षेत्रमा रहे तापनि, चाहे स्वदेशमा रहे तापनि, आफू जहाँ रहे तापनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले पनि अलि खोज क्षेत्रमा अघि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले अलि शत्रु पक्षमाथि विजय प्राप्त गर्न सक्ने समय पनि रहेको छ। निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्दा केही बीचबीचमा समस्याहरू परिहाले तापनि त्यसलाई सम्हाल्न सक्नुहुनेछ। विशेष तपाईहरू विद्यार्थी वर्गले पनि यो कुरामा ध्यान दिनुहोला भने अन्य श्रमिक वर्गले पनि यो कुरामा ध्यान दिनुभयो भने तपाईहरूलाई लाभ मिल्छ। श्रमिक वर्गले पनि उचित मूल्य प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा घर गृहस्थमा गृहिणी वर्गलाई पनि खासै नराम्रो हुने समय चाहिँ होइन, तर आफूले सम्हालिनुहोला। आज बेलुकातिर चाहिँ अलिक खानपानमा सुधार गर्नुपर्छ भन्ने समय रहेको छ। आज हजुरहरूले कतै खेलकुद क्षेत्रमा रहेर अघि बढ्ने व्यक्तिहरू हुनुहुन्छ भने पनि नराम्रो भन्न चाहिँ मिल्दैन। आफूले दिने पूर्ण फोकस दिनुहोला, आफ्नो काममा राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि आत्तिनु हुँदैन। आज मेहनत गर्दा भाग्यले केही अवसर दिलाउन सक्ने समय रहेको छ, तर मेहनत गर्नै चाहिँ मन लाग्दैन कि भन्ने खालको समय पनि रहेको छ। आज अलि बढी ज्यादा तपाईहरूले आफूले दैनिक गर्ने काममा ध्यान दिए राम्रो हुनेछ। व्यक्तिगत महत्वाकांक्षा र चाहना थाती राखेर काम गरेमा भाग्य वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले व्यक्तिगत मान सम्मानको रक्षाका लागि केही प्रयास गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। प्रयास साध्य समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा घरिघरि मन विचलित हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पुग्न सक्ने सम्भावना रहेको छ। आज धार्मिक, सामाजिक वा सांस्कृतिक क्रियाकलापमा सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ। धार्मिक क्षेत्रका भ्रमणहरूको रुचि बढ्न सक्ने सम्भावना रहेको छ अथवा योजना बनाउन सक्नुहुन्छ अथवा पहिले पहिले भ्रमण गर्नुभएको थियो भने पनि आज त्यही भ्रमणको बारेमा याद हुन सक्ने, आफूले कुनै पनि क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ भने तपाईहरूले अलिकति पुराना पुराना यादले सताएको महसुस गर्न सक्ने समय रहेको छ। आजको दिनमा सुख सुविधा र आनन्द प्राप्तिका लागि मन लालायित हुन सक्ने समय पनि रहेको छ। तपाईहरूले आज चुनौतीसँग जुझ्दै अघि बढ्नुपर्छ। आज तपाईहरूले चाहिँ अलि प्रयासका लागि अथवा सफलताका लागि अगाडि बढ्दै गर्दाखेरि दोस्रो व्यक्तिको मद्दत पनि लिनुपर्छ भन्ने खालको समय रहेको छ। परोपकारी काममा सहभागी बन्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। अरूको उद्धार गर्नुपर्छ, आफूलाई राम्रो हुन्छ। आवश्यक पर्दा तपाईहरूलाई चाहिँ अरूले पनि केही मद्दत चाहिँ गर्न सक्छन्। आज शत्रुहरूबाट चाहिँ अलिक बचेर काम गर्नुपर्छ। काम गर्दै जाँदा शत्रु पक्ष अलिक बलियो हुन सक्दछन् र तपाईहरूको खुट्टा तान्न सक्दछन्। आज तपाईहरूलाई गिराउन खोज्न सक्दछन्, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा आफ्ना कमी कमजोरीको फाइदा उठाउनेहरू निकै हुनेछन्, यसमा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले पठन पाठनमा खट्नुपर्छ। तपाईहरूका लागि मध्यम फलदायी समय रहेको छ। तपाईहरूले सामान्य सामान्य तरिकाले अगाडि बढ्दा लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले अल्छी चाहिँ गर्नु हुँदैन। विद्यार्थी वर्गले पनि जागरुक हुनुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज कलेजी रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा अझ राम्रो हुनेछ, ऊर्जा प्राप्ति हुनेछ र गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले विशेष कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ। यात्राका क्रममा केही चुनौतीहरू आइहाले तापनि आत्तिनु हुँदैन। आफ्नो सही गन्तव्यमा तपाईहरू पुग्न सक्नुहुन्छ भन्ने खालको सम्भावना रहेको छ। खानपानमा भने विशेष सुधार गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा घर गृहस्थमा गृहिणी वर्गले ज्यादा व्यस्त रहनुपर्छ। सरसफाई आदिमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ आय स्रोतलाई बढाउनका लागि अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि हँसिलो खुसिलो रहेर काम गर्ने प्रयत्न गर्नुहोला, नभए भने जस्तो हुँदैन। तपाईहरू जति पनि खेलकुद क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा पनि केही गल्ती कमी कमजोरीहरू देखा पर्न सक्ने सम्भावना रहेको छ। प्रवास क्षेत्र चाहिँ नराम्रो होइन। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय रहनुपर्ने समय रहेको छ। आज त्यसै क्षेत्रमा रहिरहँदाखेरि तपाईहरूले आत्तिहाल्नुपर्ने समय चाहिँ होइन। घरिघरि त्यहाँ पनि तपाईहरूलाई चाहिँ समस्याहरू पर्ला, तर पनि समस्याको हल गर्न सक्नुहुनेछ, नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले कामको चाप बढेको महसुस गर्नुहुनेछ। बाध्यात्मक परिस्थितिले तपाईहरू कुनै पनि ठाउँमा अल्मलिन सक्ने सम्भावना रहेको छ। काम गर्दै जाँदा कता कता भुलिनुहुन्छ कि भन्ने खालको समय हो। आज भुलक्कड बानी पनि रहन सक्दछ। पुराना समस्या र चुनौती र सम्झनाका कारण तनाव झेल्नुपर्ने अवस्था आउन सक्छ। यसो भनिरहँदा फेरि आत्तिने, काममै अघि नबढ्ने काम चाहिँ नगर्नुहोला। काममा अघि चाहिँ बढ्नुहोला, तर पुराना समस्याहरूले सताइहाले तापनि अलिकति तपाईहरूले अहिलेको वास्तविक कुरालाई विचार पुर्याएर अघि बढ्नुहोला अनि राम्रो हुनेछ। काममा सानातिना घरेलु समस्याहरू आउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा घरमै तपाईहरूले अल्मलिनु पर्ने अवस्था पनि आउन सक्छ। होइन, घर बाहिरका काममा पहिलेदेखि खट्दै हुनुहुन्थ्यो भने पनि तपाईहरूले खट्नै नसक्ने भन्ने कुरा चाहिँ हुँदैन, तर पनि त्यहाँ पनि काहीँ न काहीँ तपाईहरूले सोचे जस्तो अलि हुँदैन। कता कता दोस्रो व्यक्तिले चाहिँ तपाईहरूका कुराहरू काट्न सक्ने सम्भावना रहेको छ। अनि कुरा काट्न चाहने व्यक्तिहरूबाट तपाईहरू अलिकति टाढा रहनु राम्रो हुनेछ। आज कुरा खोज्दै तपाईहरूसँग न्यु खोज्दै व्यक्तिहरू आउन सक्छन्, यसमा ध्यान दिनुहोला। आज यात्रामा कतै निस्कँदै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। यात्राका क्रममा कतै समस्यामा पर्न सकिन्छ अथवा तपाईहरूले चाहिँ आफूसँग भएका चिजवस्तुहरूको सुरक्षा गर्नुपर्छ। आज पनि यो कुरामा ध्यान दिनुहोला। आज परिवारका सदस्यहरूमा केही अस्वस्थता रहन सक्छ। आज मानसिक अशान्ति अथवा शरीरमा केही न केही दुर्बलता आउन सक्ने सम्भावना रहेको छ। रिस, राग र आवेगमाथि नियन्त्रण गर्नुपर्छ अनि राम्रो हुन्छ। आज शीघ्र निर्णय र क्रोध तपाईहरूका लागि शत्रु हुन्, यो कुरामा ध्यान दिनुहोला। नभए किसिम किसिमका समस्याहरू नआउला भन्न सकिन्न। आजको दिनमा तपाईहरूले चाहिँ घर गृहस्थमा गृहिणी वर्गले अलि सरसफाइमा ध्यान दिनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा आफूले कुनै पनि काम गर्ने योजना बनाउनु भएको छ भने गोप्य तरिकाले अगाडि बढ्नुहोला। गोप्य हिसाबले अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। अरूलाई सुनाउनतिर लाग्नुभयो भने तपाईहरूको काम बन्दैन र अन्तिममा तपाईहरूले अलिकति लज्जाको पात्र बन्नुपर्ने अवस्था आउन सक्छ। बेसुरमा कसैलाई पनि कुनै पनि निर्णय नदिनुहोला। आज तपाईहरूले राम्रो भन्नुहुन्छ अरूका लागि, तर अरूले नराम्रो सुन्छन्। तपाईहरूले अरूको उद्धार गर्न चाहनुहुन्छ, तर तपाईहरूलाई नै समस्यामा पार्न सक्छन्। यो कुरामा ध्यान दिनुहोला। आज के गरेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ, यो कुरामा ध्यान दिनुपर्छ। अरू ज्यादा चिन्ता लिनु हुँदैन। तपाईहरू विद्यार्थी वर्गले आफूसँग भएको ज्ञानको सदुपयोग गर्नुहोला। आज जे छ त्यसको संरक्षण गरेर अगाडि बढ्नुहोला। धेरै खोज्न थालियो भने भएको चिज पनि गुम्न सक्दछ। आजको दिनमा तपाईहरूले चाहिँ कतै सरकारी पद ओहदामा रहेर काम गर्दै गर्दाखेरि सामान्य तनाव आउन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूले शैक्षिक क्षेत्रमा कतै लगानी गर्नुभएको छ भने आजको दिनमा अलि हिसाब किताब मिलाउन हम्मे हम्मे पर्न सक्छ भन्ने खालको समय हो। आजको दिनमा गुलाबी रङको प्रयोग गर्नुभयो भने तपाईहरूका अशुभतामा कमी आउँछ। तपाईहरूलाई केही समस्या पर्ने थियो भने पनि समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा नयाँ काममा खट्नुभन्दा पुरानै काममा खट्नु राम्रो हुनेछ। आजको दिनमा पुरानै काम कार्यमा अघि बढ्दा चाहिँ उत्तर दिशातिरबाट अघि बढ्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धेरै मूल्य लगाएर नयाँ चिजवस्तुहरू किन्नु त्यति राम्रो हुँदैन। किनिसकेपछि काहीँ न काहीँ तपाईहरूलाई सन्तुष्टि नमिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले खानपानमा सुधार गर्नुहोला अनि राम्रो हुन्छ भन्ने समय पनि हो भने आज तपाईहरूले अलि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सचेत रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्टदेवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आँटेका हाँकेका ताकेका काममा सफलता मिल्न सक्ने समय पनि रहेको छ भने साथी भाइ इष्ट मित्र आदिबाट हजुरहरूलाई सहयोग मिल्न सक्ने सम्भावना रहेको छ। आज घर परिवारका झिना मसिना काममा गरिएको मेहनतमा सफलता मिल्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरुलाई केही खुसी मिल्न सक्छ। पहिले पहिले केही तनाव थियो, चिन्ता थियो भने आज अलिकति मन भुलाउन सक्नुहुन्छ। यसको मतलब यो कुरा बुझ्नु पर्यो। बन्द व्यापारका क्षेत्रमा समय सापेक्ष लाभ तपाईहरुलाई मिल्नेछ। दिन चाहिँ राम्रो हो। आफूले केही मेहनत गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुनेछ। आज कृषि क्षेत्रका काममा खटिरहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरुका असन्तुष्टिहरूको अन्त्य हुन सक्ने सम्भावना रहेको छ। तपाईहरुप्रति दोस्रो व्यक्ति सकारात्मक बन्न सक्ने समय पनि रहेको छ। दम्पति बीचका समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ। किसिम किसिमका विभिन्न समस्याहरू आइरहेका थिए भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज जीवनसाथी र प्रेमी प्रेमिकाका कुनै पनि समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू बीचमा एक अर्काका समस्याहरूलाई हल गर्दा राम्रो हुनेछ। आज तपाईहरूको प्रणय सम्बन्ध र रति राग बढ्ने समय रहेको छ। आज माया प्रेममा तपाईहरूलाई केही राम्रो हुन सक्दछ भन्ने खालको समय हो। कल्पना र भावनामा तपाईहरू केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा काममा केही ढिला सुस्ती होला तर पनि लाभ मिल्न सक्दछ भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले आफ्ना प्रियजनसँग राम रमाइलो गर्न सक्ने सम्भावना रहेको छ। मान सम्मान र साख मिल्न सक्ने समय तपाईहरुका लागि रहेको छ, यानि कि साख जोगाउन सक्नुहुन्छ आफ्नो क्षेत्रमा। आजको दिनमा तपाईहरुले विशेष विगतका कुनै पनि सफलताहरूलाई स्मरण गर्नुहुन्छ र जस कारणले गर्दा काम गर्न हौसला पनि मिल्छ भन्ने खालको समय रहेको छ। भेटघाट, घुमफिर र मनोरञ्जनको समय हजुरहरूका लागि चल्दैछ। भौतिक साधनले जीवनशैलीमा केही परिवर्तन ल्याउन सक्छ। आजको दिनमा केही गरौँ भन्ने सोच विचार तपाईहरूमा आउनेछ। अतिथिका रूपमा सेवा र सत्कार प्राप्त गर्न सक्ने सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। आज आम्दानी बढाउनका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्छ। आम्दानीको क्षेत्रलाई सुधार पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्गले रमाउन सक्नुहुनेछ। विशेष तपाईहरूले आज पठन पाठनमा ध्यान पनि दिन सक्नुहुनेछ र आफूसँग भएको विद्याको प्रयोगले लाभ पनि मिल्न सक्दछ। आज साथीभाइ इष्टमित्रबाट विद्यार्थीवर्गले पनि लाभ लिन सक्नुहुन्छ, केही सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। विद्यार्थीवर्गले आज अलिकति हँसिलो खुसिलो रहनुपर्छ। आज ज्यादा निराश भइरहनु, तपाईहरूले चाहिँ एउटै कुरालाई मात्र ज्यादा सोचेर घोरिरहनु राम्रो हुँदैन। अलिकति तपाईहरूले चाहिँ खेलकुद आदि मनोरञ्जन आदिमा पनि ध्यान दिनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले विशेष सुन्तले रङको प्रयोग गर्नुभयो भने केही भइपरि समस्याहरू आइहाल्ने थिए भने यसलाई सुधार गर्न सक्नुहुनेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा दैनिक काम धन्दाको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने अलिकति भए पनि सकारात्मक ऊर्जा तपाईहरूलाई प्राप्ति हुन्छ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने सम्भावना रहेको छ। खानपानलाई सुधार गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्र राम्रो छ। राजनीतिक र सरकारी क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन, मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आस मारेको कुनै पनि काममा नतिजा राम्रो हुन सक्ने सम्भावना रहेको छ। आज त्यसैले तपाईहरूले पुराना काममा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि ती कामहरू छोड्नु भएको थियो भने तपाईहरूले चाहिँ पुरानो काम हो भनेर अल्छी नगर्नु होला, आफू लागि पर्नु भयो भने राम्रो हुन्छ। मुद्दा मामिला र अड्डा अदालतका कुनै पनि काममा विलम्ब हुन सक्ने सम्भावना सामान्य रूपमा देखिएको छ, तर पनि तपाईहरूले आत्तिनु पर्दैन। आज दिन र व्यक्ति तपाईहरूको पक्षमा हुन सक्ने सम्भावना पनि हुन चाहिँ हो, तर आजको दिनमा तपाईहरूले अलि आफूले चाहिँ आशीर्वाद प्राप्त गर्नुहोला। गरिब गुरुबा आदिको सहयोग गरेर उनीहरूको, अनि वृद्ध वृद्धा आदिको सहयोग गरेर उनीहरूको, यसरी तपाईहरुले आशीर्वाद प्राप्त गर्नुभयो भने आशीर्वादको बलमा पनि तपाईहरुलाई राम्रो हुनेछ। प्रतियोगिताबाट निराशा हात लाग्ने समय तपाईहरुका लागि होइन। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। तपाईहरुले लड्ने भिड्ने काममा अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा होस पुर्याउनु होला। भर्सक यस्ता क्षेत्रमा अगाडि नबढेकै राम्रो हुनेछ। आज वाद विवाद झै झगडा आदिमा पर्नु तपाईहरुका लागि आफैलाई हानि हुनु हो। तार्किक र बौद्धिक क्षेत्रबाट सफलता लिन सक्ने समय हो। आजको दिनमा बलभन्दा ज्यादा बुद्धिको प्रयोग गर्नुभयो भने तपाईहरु सफल बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ मनमा अशान्ति र छटपटीलाई केही कम भएको महसुस गर्नुहुनेछ। भोग विलासमा आकर्षण बढ्न सक्छ। आजको दिनमा विलासिता र मनोरञ्जनका लागि समय र धनको तपाईहरुले खर्च गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले कोही टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा ज्यादा तपाईहरु आत्तिनु चाहिँ हुँदैन। तपाईहरुले गर्दै भन्दै आइरहेका काममा खटिरहँदाखेरि दोस्रो व्यक्तिको मद्दत पनि मिल्न सक्ने सम्भावना रहनेछ। भर्सक तपाईहरुले मावली पक्षको मातृपक्षको साथ र सहयोग लिनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा विवादास्पद काममा अल्मलिनु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। यदि यस्ता कुरामा अल्मलिनु भयो भने चाहिँ कतै न कतै काम रोकिन सक्छ। अवसरवादीहरूबाट सजग रहनु तपाईहरुका लागि राम्रो हुनेछ। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई तपाईहरुले सुधार गर्नुपर्छ अनि राम्रो हुनेछ। आज परिस्थिति अलि सङ्घर्षपूर्ण होला तर पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। बल जबरजस्ती आफूले जान्दै नजानेका काममा अगाडि बढ्नुभन्दा बरु जानेकै काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले विद्यार्थी वर्गले मेहनतको फल पाउनुहुनेछ। आफूले पूर्व योजना र तयारीका साथमा हुनुहुन्छ भने राम्रो हुन्छ। पहिले पहिले तपाईहरुले चाहिँ मेहनत गर्नुभएको छ भने आज त्यो मेहनतको फल राम्रो हुन्छ। यसको मतलब यसरी बुझ्नु पर्यो, होइन अल्छी गर्नुभएको छ भने फेरि भन्न सकिन्न। आजका दिनमा तपाईहरुका शुभचिन्तकहरू बढ्न सक्ने सम्भावना रहेको छ। ईर्ष्या गर्नेहरूले सताए तापनि अन्त्यमा तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज विशेष तपाईहरूले आफूले हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढ्दाखेरि मावली पक्षको पनि साथ र सहयोग सपोर्ट लिनुभयो भने राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले घरायसी काममा पनि ध्यान दिन सक्नुहुन्छ। विशेष राजनीतिक क्षेत्र र तपाईहरूले सामाजिक क्षेत्र अनि तपाईहरूले चाहिँ विशेष सरकारी क्षेत्रलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। यसरी अघि बढ्नुपर्छ। आज प्रेमी प्रेमिकाले पनि बानीमा कन्ट्रोल गर्दै अघि बढे नराम्रो दिन होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज चुनौती र लाभको अवसर तपाईहरूलाई एकैचोटि मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा व्यस्त रहनु राम्रो हुनेछ। तपाईहरूले टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सफलता प्राप्तिका लागि तपाईहरूले चालेको कदममा सामान्य चाहिँ लाभ लिन सक्ने सम्भावना हो, तर तपाईहरूले सकारात्मक सोच राख्नुपर्ने हुन्छ। विद्यार्थी वर्गले आजको दिनमा अलिकति सकारात्मक दिन भएका कारणले गर्दा आफूले मेहनत गर्दै अघि बढ्नुहोला। आजको दिनमा प्रेम सम्बन्धलाई समेत सुधार गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज व्यावहारिक र प्राविधिक काममा तपाईहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना अलि रहेको छैन। तपाईहरूले प्राविधिक काममा खट्दै हुनुहुन्छ भने तपाईहरू अलि सतर्क भएर अघि बढ्नुहोला। कतै चोटपटक नलाग्ला भन्न सकिन्न। परिश्रम गर्न भने छाड्नु हुँदैन। बिचमा समस्या पर्ला, चुनौतीसँग सामना गर्नु पर्ला, तर पनि आफू अघि बढिरहनुपर्छ निरन्तर। अन्तिममा चाहिँ तपाईहरू सफल बन्नुहुनेछ। त्यसैले आजको दिनमा तपाईहरूले मनोरञ्जन र खेलवाडका कारण अध्ययनका क्षेत्रमा बाधा पुग्न सक्छ कि यो कुरामा पनि ध्यान दिनुहोला। ज्यादा मनोरञ्जनमा तपाईहरुको ध्यान जान सक्छ। विद्यार्थीवर्गले यस कुरामा ध्यान दिनुभयो भने मात्र राम्रो हुनेछ। आजको दिनमा आजको चिन्तन र उपायले वैराग्य र निराशालाई बढुवा दिन सक्ने सम्भावना रहेको छ। आज अलि एकोहोरो आफू बनिन्छ कि भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज ज्यादा घोरिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले अलिकति भए पनि घर परिवारका सदस्यहरूको साथ लिनुपर्छ, उनीहरूको चाहिँ सल्लाह लिएर काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले तत्काल फाइदा लिने हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ भने भएको चिज पनि गुम्न सक्छ, त्यसैले अलि सोच विचार पुर्याएर अघि बढ्नुहोला। आज चिताएको काममा मेसो मिलाएर अगाडि बढ्नुपर्छ। यदि मेसो मिलेन भने चाहिँ फेरि योजना अधुरो हुन सक्छ, अपुरो हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। हल्लाको पछि मात्र लाग्नुभन्दा पनि आजको दिनमा तपाईहरूले आफ्नो काममा ध्यान दिनु राम्रो हुनेछ। अरूले तपाईहरूका लागि कोही शत्रु पक्षहरू छन् भने शत्रु पक्षबाट चाहिँ त्यति सहयोग तपाईहरूलाई पटक्कै पनि हुँदैन। तपाईहरूलाई चाहिँ आजको दिनमा उनीहरूले शत्रुता साध्न छोड्दै छोड्दैनन् भन्ने खालको समय रहेको छ। शत्रुता साध्न छोडेर सहयोग गरे तपाईहरूका लागि राम्रो हुन्थ्यो, तर तपाईहरूले आजको दिनमा अलि धैर्यवान बन्नुपर्छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा खर्ता लाभ लिन सक्नुहुनेछ। घर परिवारका सदस्यहरूबाट टाढा रहेर काम गर्ने महानुभावहरूले अरूको काम गरेर लाभ लिँदै हुनुहुन्छ भने आत्तिहाल्नुपर्ने समय चाहिँ होइन। आजको दिनमा ध्वासे रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। तपाईहरूलाई केही समस्या पर्ने थियो भने बच्न सक्नुहुनेछ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट अघि बढ्न सक्नुहुन्छ। यसरी अघि बढे तपाईहरूलाई राम्रो हुनेछ, फाइदा हुनेछ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा आय आर्जनलाई सुधार गर्नका लागि केही कदम चाल्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। आज तपाईहरू खेलकुद क्षेत्रमा रहने महानुभावहरूले पनि घरिघरि आफूले चाहे जस्तो नभएको महसुस गर्नुहुनेछ। कता कता केही नपुगे जस्तो तपाईहरूलाई भान हुने, अलिकति मानसिक तनाव भए जस्तो, शरीर बोझिलो भए जस्तो यस्तो भान हुन सक्ने समय रहेको छ। आजको दिनमा सरकारी पद ओहदामा रहने व्यक्तिहरूले र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले शत्रुबाट बच्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व, सहयोगी राशि वृष, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा छ। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आवेशमा गरिएको निर्णयले तपाईहरूलाई समस्यामा पार्न सक्ने सम्भावना रहेको छ। आज व्यावहारिक तपाईहरू बन्नुपर्छ, अलिक सजग बनेर काम गर्नुपर्छ अनि राम्रो हुन सक्दछ भन्ने समय हो। ईर्ष्या गर्नेहरूले नै काममा अवरोध पुर्याइदिन सक्छन् कि भन्ने खालको समय रहेको छ। ईर्ष्यालु मन भएका नजिकका व्यक्तिहरूबाट बचेर काम गर्नुपर्छ। आजको दिनमा तपाईहरूले कतै विवादमा पर्नु त्यति राम्रो हुँदैन। सानातिना विवादले पनि झगडामा आफूलाई पार्न सक्दछ। आज चुप लाग्नु, संयमी हुनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ रोजगारी र बन्द व्यापारका क्षेत्रमा ध्यान दिनुपर्ने समय रहेको छ। विशेष तपाईहरूले कुनै न कुनै क्षेत्रमा सरकारी होस् अथवा प्राइभेट क्षेत्रमा रोजगार गर्दै हुनुहुन्छ भने तपाईहरूले आज अलि आफ्ना काममा ध्यान दिनुहोला। दैनिक उद्योग धन्दा बन्द व्यापारमा दैनिक झैँ खटिरहने महानुभावहरूले कता कता निराश महसुस गर्न सक्ने सम्भावना रहेको छ। आज अभिभावक, मातापिता वा विशिष्ट व्यक्तिको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। उहाँहरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूका समस्यालाई हल गर्नका लागि धन खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा घर परिवार छिमेकमा असमझदारी नबढोस् भन्नका लागि आफूले सबैलाई मिलाएर अगाडि बढाउनका लागि अलि सकारात्मक सोच राख्नुपर्छ र आजको दिनमा कम्ती बोल्ने, धेरै काम गर्ने प्रयत्न गर्नुपर्छ। अरूको कुरा मात्र सुनो भने चाहिँ आफूलाई समस्यामा अरूले पार्न सक्दछन्। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति लौकिक व्यवहारमा ध्यान दिनुपर्छ। भौतिक चिजवस्तुहरू जोड्ने विचार तपाईहरुमा आउन सक्छ। आजको दिनमा नयाँ चिजवस्तुहरू किन्न निस्कँदै हुनुहुन्छ भने तपाईहरुले चाहिँ कतै खराब चिजवस्तुहरू किन्न सक्ने अथवा तपाईहरु महँगोमा पर्न सक्ने सम्भावना रहेको छ। एकैछिन तपाईहरुलाई खुसी मिले तापनि भरे फेरि तपाईहरुमा केही न केही बेखुसी रहन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस चाहिँ पुर्याउनै पर्छ। हुन त कृषि क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरु कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रलाई सुधार गर्नका लागि आफूले अलि मेहनत गर्नै पर्छ। आजको दिनमा विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय हो। कता हो कता तपाईहरुलाई धेरै ठुलो लाभ पनि मिलिहाल्दैन। आज तपाईहरुले सोचे जस्तो बनाउनका लागि अलि ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्दछ। आजको दिनमा तपाईहरु विद्यार्थी वर्गले केही खोज गर्नुपर्ने समय रहेको छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि नराम्रो समय होइन। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरुका इप्सित कामनाहरू आज तपाईहरुले हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने आफ्ना इप्सित कामनाहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ बिल्कुल नयाँ कामको थालनी नगर्नुहोला। पुरानै कामको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई नराम्रो हुँदैन, अलिकति भए पनि तपाईहरुलाई राम्रो हुन्छ। अरूले तपाईहरुलाई चाहिँ शत्रुता सम्झिरहेका थिए अथवा शत्रु सम्झिरहेका थिए, शत्रुता साधिरहेका थिए भने अलिकति भए पनि उनीहरूमा पनि सकारात्मक सोच आउन सक्छ। त्यसैले यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरु सरकारी कर्मचारी वर्ग हुनुहुन्छ भने कता कता असन्तुष्ट आफू रहन सक्ने सम्भावना रहेको छ। काम गर्दै जाँदा बीचमा ज्यादा चुनौती र समस्याहरू झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। यो सबै कुरामा ध्यान दिनुहोला। आज खानपानमा सुधार ल्याउनुहोला। प्रेमी प्रेमिकाले बाढीमा कन्ट्रोल गर्नुहोला। यसो गरे मात्र तपाईहरुलाई अलिकति भए पनि शुभ हुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।